ल गाइज, अफिसियली पोखरा एभेन्जर शीतल भएको अवस्था छ। 4 बलमा 27 रन चाहिन्छ। अरू त त्यही हो, अभिषेक तिवारी सरलाई चाहिँ अलिकति ट्रेनिङ पुगेन जस्तो छ। टेस्ट खेले यसरी T20 खेल्दा छ है। लगभग जितिसकेको गेम फेरि शीतल भयो। जिमी निसमले यस्तो बवाल खेलिरहेको थियो, अनि पछि आएर भुर्तलले राम्रो गरिरहेको थियो, अब हावा सर्ट खेलेर आउट भयो।
खेल्दै बस्यो।
त्यो पछिको ब्याट्सम्यानहरूलाई त के भन्नु, राम राम बाइक। त्यही हो, अब चाहिँ एभेन्जरको गेम हेर्न नि गाह्रो होला जस्तो भयो। फर्स्ट गेम सेकेन्ड गेम नि लस, लास्ट इयर नि सपोर्ट गरेको त्यस्तै भयो। अब पोखराको नामले मात्रै सपोर्ट गर्ने हो जस्तो होला जस्तो छ। अब गाह्रो छ, यो एनपिएल पनि यस्तै भयो है, बिडा मात्रै। ल गाइज, हामी फेरि घर ब्याक भएको छौँ है, उनीहरूको सामानहरू सब राखेर। अनि आज हामी डिनर गर्न आउँदैछौँ घर फेरि ब्याक। आज लास्ट डिनर बिफोर मुभिङ। अनि त्यही हो, अब एकछिन एनपिएल हेऱ्यो, एनपिएल फर्स्ट एड बनायो पोखरा एभेन्जरले। अनि अब चाहिँ हामी डिनर गर्दैछौँ। म चाहिँ त्यहाँ गीत सुनिरहेको छु, उता चाहिँ खाना तात्दैछ। अनि आज चाहिँ हाम्रो अमित आदर्शसँग यो घरमा last dinner before they move. आजको हाम्रो डिनर छ पोर्क राइस। अनि आज हाम्रो लास्ट डिनर होइन त भाइ?
लास्ट डिनर नभनौँ।
लास्ट डिनर यो हाउसमा। सोनु के भन्नु छ भन त तिमी?
कसरी लास्ट डिनर यो घरमा पछि पनि डिनरलाई आउनुहुन्छ?
हेलो,
अर्कै नाताले आउँछु कि।
ठिक छ, यो चाहिँ लास्ट डिनर नभनौँ तर यो घरमा चाहिँ अनि एकदम टायर्ड फिल भएको छ। अनि अब विकेन्ड अफ छ एनिवे, तर भोलि हाम्रो घरमा धेरै कामहरू गर्नुपर्ने छ, क्लिनिङ। अनि बिहान चाहिँ गार्डनर आउने भनेको छ साइडको एरिया सफा गर्न, अनि जस त्यो पनि देखाउने नै छु। अब यहाँ खानासाना खाएर भाइहरूलाई मैले घर ड्रप गरिदिनु छ। त्यो एकदम दिन लामो भयो आज है, हेरौँ के के हुन्छ, हेर्दै जाउँ। अनि भाइहरूलाई पनि भर्खर घर छोडेर अनि घर आइपुगेँ। अनि अहिले ठ्याक्क 12:30 भयो रातिको। अनि त्यही हो, फर्स्ट डे भाइहरू अब मुभ भयो कम्प्लिट यहाँबाट। अनि एकदम नेचुरल लागिरहेछ जहिले अब यता हल्ला देखिरहेको, यताउति गफ गरिरहेको हल्का नेचुरल लाग्दो रहेछ। किनकि आदर्श भाइ चाहिँ सिडनीबाट मै भनेर मुभ भएको, अनि यहाँदेखि नै सुरुदेखि नै बसिरहेको थियो। अनि अमित चाहिँ नेपालदेखि आएन, हामीसँग बसिरहेको थियो। त्यही भएर अब यत्रो सर्ट टाइम भए पनि अब त्यही हो, अब विदेशमा नेपाली भनेपछि त्यतिकै बसिन्छ सँगै। अनि त्योमा त एकदम फ्यामिली जसरी बसिन्थ्यो हामी। अब क्लब पनि एउटै, फुटबल सँगै खेल्ने, फुटबलमा त भेटिरहेको छ, तर जे भए नि घर चाहिँ एकदम क्लोज थियो। अनि जे होस् घर पनि राम्रो छ, अहिले नयाँ बसेको घर पनि राम्रो छ। अनि रुममेटहरू चाहिँ भेट्न पाएन, तर जे होस् राम्रो छ। अब जे होस् जे गरे पनि राम्रै हुन्छ, म जहिले अराउन्ड हुन्छु। अब त्यही हो, दिन एकदम लामो भयो, हल्का नमजा लाग्छ, तर it's part of life, त्यही हो। अनि आज अब बिहान 4 बजी उठेर गएको काम, अनि आज यस्तो लङ डे भयो, भोलि बिदा छ। फेरि बिहान गार्डनिङको मान्छे आउँछु भनेको छ, त्यही भएर सुत्नु पर्ने हुन्छ। ल गाइज, अब रेडी भएर म निस्किँदैछु, नुहाएर ठ्याक्क ब्रेकफास्ट खाएर नुहाएर ठ्याक्क अब अहिलेको 2 बज्यो, म निस्किँदैछु। म केमार्ट जानु छ, अनि सोनुलाई काम ड्रप गर्दैछु। अनि त्यो पछि केमार्ट जानुपर्ने छ, अनि खाजा खान्छु। अनि अहिले हल्का पानी पर्न सुरु गर्यो है, यस्तो चर्को घाम लगाएर पानी परिरहेछ। अबको दिन सुरुवात हुँदैछ। हेलो भनिदियो। अहिले म रिभर रुबेल छु है, भर्खर सोनुलाई काममा छोडेर आएँ। अनि त्यही हो, यहाँको यो आजको दिन चाहिँ अझै मजाको छ है। अरू बेला सधैँ गर्मी भएर घाम लगाएर एकदम पोल्ने हुन्थ्यो, अनि तर आज एउटा राम्रो कुरा चाहिँ के भइरहेछ भने हल्का पानी पनि परिरहेछ, अनि त्यो भएर हल्का शीतलो भइरहेछ। अनि म ट्याक्कै यहाँ आएको थिएँ, अहिले चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ यस्तो देखिरहेछ। धेरैले पर्सनली मेसेज गरिराख्नुहुन्छ कि भाइ पर्थ आउन लागेको यताउति भनेर मेसेज गर्नुहुन्छ। त्यही हो, पर्थ आउँदा हुन्छ, सकेसम्म नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ रिजनल जाँदा राम्रो। अनि धेरै मान्छेहरू सिटी गइरहेको हुन्छ, सिडनी मेलबर्न गइरहेको हुन्छ, सायद पपुलर भएर पनि होला, तर सकेसम्म चाहिँ रिजनल एप्लाई गर्दा राम्रो। किनकि पिआरको आफ्नो यहाँ सेटल हुने तरिकाले हेर्ने हो भने चाहिँ रिजनल जाँदै राम्रो हुन्छ। अनि पछि पढाइसकेर रिजनल जानु भन्दाखेरि चाहिँ बेलामा बरु रिजनल गयो भने हल्का सजिलो हुन्छ जस्तो लाग्छ। किनकि सुरुमा रिजनल आएर हल्का गाह्रो हुन्छ कामहरू पाउन यताउति, अब साथीभाइ नहोला होइन, बिस्तारै कन्ट्याक्ट बढाउन गाह्रो हुन्छ। तर पछि पछि पनि कुरा त्यही नै हो। त्यही भएर सकेसम्म सुरुदेखि नै आएर रिजनल आयो भने चाहिँ अलिकति बेटर हुन्छ। अनि पर्थ एज अ रिजनल चाहिँ मलाई वान अफ the best लाग्छ, किनकि सबै फेसिलिटीहरू छ अहिले, हरेक सबर्बहरूमा पनि ट्रेनहरू पुगिरहेको हुन्छ। अनि स्पेसली यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ गाडी चाहिँ एकदम चाहिन्छ, किनकि विकेन्डहरूमा चाहिँ गाडीहरू एकदमै कम पाउँछ।
त्यही भएर तपाईँलाई चाहिँ पर्थ मुभ हुँदै हुनुहुन्छ, कसैले मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ सकेसम्म गाडीको लाइसेन्स लिएर गाडी किनेर आउनु होला। अनि काहीँ सिडनी मेलबर्न इन्टरस्टेट मुभ हुँदै हुनुहुन्छ भने चाहिँ पर्थमा चाहिँ सिडनी मेलबर्नको जस्तो ट्रान्सपोर्टेसन फेसिलिटी छैन। तर एउटा राम्रो कुरा भनेको चाहिँ यहाँ स्टुडेन्टहरूलाई चाहिँ डिस्काउन्ट हुन्छ। स्टुडेन्टहरूलाई चाहिँ यहाँ अब आइडी यताउति कुराहरूमा चाहिँ कन्सेसन हुन्छ। अनि त्यही भएर त्यो चाहिँ एउटा राम्रो एडभान्टेज छ। अनि पर्थ एकदम क्वाइट छ कम्पेयर टु अदर स्टेट है। म नि सिडनी मेलबर्न बसेर आएको मान्छे हो, अनि कम्पेयर टु अदर स्टेट चाहिँ एकदम क्वाइट छ। अनि त्यही भएर यहाँ चाहिँ अब ड्राइभिङहरू यताउति अलिकति कम्पेरिटिभली इजी होला अरूभन्दा। तर एज अ होल अस्ट्रेलिया चाहिँ जहाँ गए पनि त्यही नै हो होइन, स्ट्रगल भइन्छ एज अ स्टुडेन्ट, अब त्यही हो काम गर्ने हो होइन। अनि अब कोही फुटबल खेल्नुहुन्छ, केही गर्नुहुन्छ अनि क्लब जोइन गर्न चाहनुहुन्छ भने हाम्रो गोर्खा बोइज छ होइन, अनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि म चाहिँ अब केमार्ट जानुपर्ने छ, मैले अस्ति किनेको सामानहरू रिटर्न गर्नुपर्ने छ, अनि त्यो पनि निस्किँदैछ। अनि आज चाहिँ म यहाँ बसन्ती मेमोरियलको जर्सीमा छु। बसन्ती मेमोरियलको जर्सी चाहिँ टक्क मलाई सही लाग्छ है, टक्क सुट पनि हुन्छ जेमा लाउँदा पनि। नेपालमा चाहिँ कोही भाइ बहिनीहरूले मलाई अब जर्सीहरू मागिराख्नुहुन्छ होइन, अब त्यो जर्सी मैले प्रोभाइड गर्नु त सक्दिनँ, तर किन्न चाहनुहुन्छ भने चाहिँ हामीसँग नेक्स्ट लो छ बसन्ती मेमोरियलको यो जर्सी, कसैले किन्न चाहनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु। नेक्स्ट लोले बेच्छ हाम्रो जर्सीहरू बसन्ती मेमोरियलको। बिस्तारै बिस्तारै हाम्रो बसन्ती मेमोरियलको पनि धेरै कुराहरू एनाउन्स गर्नु छ। अनि हामी नि अब नयाँ प्रोजेक्टमा काम गरिरहेको छौँ अहिले, अनि छिटै एनाउन्स गर्छौँ हामी के गर्दैछौँ भनेर, के के हुँदैछ भनेर। अहिले धेरैले भन्नुहुन्छ मलाई टुर्नामेन्टहरू गएको छैन, के हुँदैछ दाइ क्लबको भनेर। हामी टुर्नामेन्टहरू जान्छौँ, अब एक्टिभली नै जान्छौँ, तर त्यही हो अब एकदम ठुलै कुरा गर्दैछौँ हामीले, बिग प्रोजेक्टमै काम गर्दैछौँ। त्यही भएर सकेसम्म चाहिँ कन्फर्म नभएसम्म चाहिँ कुरा नगरौँ भनेर नगरे हो। अब बिस्तारै हुन्छ हाम्रो एनाउन्समेन्ट, के के छ सबै कुरा हाम्रो हुने नै छौँ, तर त्यतिसम्मको लागि चाहिँ धैर्य राखिदिनु होइन। त्यही हो, अब बसन्ती मेमोरियललाई चाहिँ एक स्टेप माथि पुऱ्याऊँ भनेर लागिरहेको छु म। अब त्यही हो, आफ्नो आमाको नाम चाहिँ चिनाउनेलाई हिँडिरहेको हो, अनि छिटै हुन्छ बिस्तारै, तर त्यही हो टाइम लाग्छ, आत्तिनु भएन होइन। त्यही भएर म आत्तिएको छैन, तपाईँहरू आत्तिएर हुन्छ त होइन। त्यही भएर अहिलेसम्मको लागि चाहिँ यो भ्यू इन्जोय गर्नु पछाडिको। अनि अब चाहिँ हामी अब केमार्ट जानु छ। अनि मैले लन्च पनि गरेको छैन, हल्का अघि ब्रेकफास्ट गरेको थिएँ। अनि लन्च चाहिँ हामी म त्यही सर्ट रन जान्छु होला, म भिक पार्कतिर जान्छु होला। अनि त्यो पछि केही सामानहरू उठाउनु पर्ने छ, अर्डर गरेको छु मैले क्यानिङटनबाट। यहाँ खाना अर्डर गरेर कुरिरहेछौँ। ससेज चाहिँ नेपाली स्टाइलको ससेज छ है यहाँ। अनि चिकनको सुप, अनि मलेसियन चिकन राइस, यो चाहिँ मेरो फेभरेट हो। हामीले किनेको पट यो थियो, यो चाहिँ हामीले रिटर्न गरेर अब चाहिँ हामीले यो पट लिँदैछौँ सामान राख्नको लागि।
हामी सामान पिक गर्न आएको घरको लागि। अनि उसलाई मैले के गरेँ होला क्लिक एन्ड कलेक्ट भने केस गर्दा के गरेको अरे।
आइफोन अनि ओस्मो, गोप्रो, DJI Osmo.
अनि अर्को DJI। कसरी म उसको सपना चुरचुर पार्छु हेरौँ गाइज। हामीलाई चाहिँ सुको नदिने, एक्सपेक्टेसन हाई भनेको चाहिँ यही मान्छे हो। ए ल कहाँ हो त सर, के किन्न?
हामी त good guys, only good guys, good guys.
ल नजाऊ नजाऊ तिमी गुड गाइज होइन। ल यो त सबै कुरा रहेछ।
सरहरूलाई रेकर्ड गर्न मिल्दैन हो त। यहाँ राइस कुकर किन्न पनि आएको थिएँ, अनि घरको लागि राइस कुकर हाम्रो पुरानो भएछ, तर त्यो पनि चल्छ, तर स्टिल सानो छ, अलिकति ठुलो राइस कुकर भनेर राइस कुकर लिन आएको। अनि यो चाहिँ अहिले म गुड गाइज हो। यहाँ चाहिँ सबै इलेक्ट्रिक सामानहरूदेखि लिएर सबै कुराहरू पाउँछ, टिभीदेखि लिएर डिफ्रेन्सहरू पाउँछ। आज एकदम बिजी छ। अनि क्यामेराहरू पनि छ यहाँ होइन। यो चाहिँ मेरो नेक्स्ट बाइनमा छ यो DJI Pocket 3 combo रहेछ, 1129, सायद ब्ल्याक फ्राइडे सेल हुनुपर्ने, घट्नुपर्ने हो। अनि मैले अहिले रेकर्ड गरिरहेको चाहिँ मेरो गोप्रो हिरो 11 हो। अनि यो चाहिँ मैले अपग्रेड गर्नुपर्ने भएको छ। अनि अब चाहिँ मैले DJI लिने सोचिरहेको छु, तर कहिले लिन्छु थाहा छैन। तर जस ब्ल्याक फ्राइडेमा चाहिँ अलिकति सस्तोमा आयो भने किन्छु भनेको, तर यो चाहिँ 1129 डलरमा रहेछ। भर्खर सोधेको यो DJI को प्राइस चाहिँ यो होइन अरे है, यो स्टिकर रिमुभ गर्नुपर्ने रहेछ। ब्ल्याक फ्राइडे सेलमा चाहिँ 899मा रहेछ। म सोच्दैछु यो किन्न नि सक्छु मैले। यो चाहिँ आइफोन प्रो म्याक्सको प्राइसहरू।
किन्दै बेच्नु पर्ने रहेछ हौ आइफोन किन्नको लागि त गाह्रो छ हौ आइफोन किन्न पनि।
When is Christmas?
हामीले ट्याब्लेट पिक गऱ्यौँ। अब नेक्स्ट पिकअप चाहिँ नमिल्ने चाहिँ वेयर हाउसमै जानुपर्ने चाहिँ यसको पछाडि रहेछ, त्यो चाहिँ ड्राइभ गरेर जान्छौँ। अनि यहाँ चाहिँ तन्नाको फल लिन आउँदैछ मैले। जस यहाँ चाहिँ एकदम ठुलो चाहिँ सब कुरा पाउँछ। आमामा 3000 म्याट्रेसमा। आजको वेदर चाहिँ एकदम बवाल छ, अहिले बेलुका शीतल भएको छ है। अनि अब हामी जाँदैछौँ 7 रिचमन्ड स्ट्रिट होइन, त्यहाँ चाहिँ पिक गर्न मिल्छ अरे। ल हामीलाई वेयर हाउस पाउनै गाह्रो भयो, म्यापले उता पुऱ्यायो तर वेयर हाउस आइपुगेको, वेयर हाउस चाहिँ अलरेडी बन्द भइसकेको रहेछ। 5 बजे ठ्याक्क बन्द हुने, हामी 5:02 पुग्यौँ। अब चाहिँ फेरि भोलि पिक गर्न आउनुपर्ने भयो, वेयर हाउस चाहिँ बन्द भयो। ल गाइस फाइनली घर आइपुग्यो है। आजको दिन यस्तै भयो, बिहान उठेको 6 o'clock, बिहानबाट यताउति दौडधुप भइराख्यो। त्यही हो, सामानहरू ल्यायौँ। अब आजको दिन चाहिँ सबै गर्नुपर्ने काम गरियो, तर भ्याक्युम चाहिँ उठाउनु गएको टाइम सकिसकेको रहेछ, त्यही भएर अब भ्याक्युम फेरि उठाउनु जानुपर्ने भयो। अब त्यही हो, घर आयौँ, केही खाजा खानु छ, खाजा त खाइसक्यो, अब त्यही एकछिन रेस्ट गर्नु छ। अनि बेलुका फुटबल छ, प्रिमियर लिग हेर्नै पऱ्यो। अनि तब चाहिँ भोलि फुटबल छ, भोलि हाम्रो म्याच छ अगेन्स्ट वेस्टर्न थन्डर। अनि भोलिको पनि भ्लग आउने नै छ, गेमहरू पनि म अपलोड गर्ने ट्राई गर्ने नै छु। त्यही हो, टन्नै भिडियोहरू छ, बिस्तारै बिस्तारै अपलोड गर्छु। अनि आजको भ्लग चाहिँ म छिट्टै नै हाल्छु, किनकि मैले बिहानबाट के रेकर्ड गरेर आएको छु। भाइहरू आउँदैछ होइन, एकछिन भाइहरू उनीहरूले आफ्नो रुम सफा गरेको छैन, उनीहरूले हिजो रुम चाहिँ हिजो गइसक्यो, तर उनीहरूले आफ्नो रुम सफा गर्नुपर्ने छ। भाइहरू आउँदैछ अहिले एकछिनमा। ओ welcome back, welcome back. के हो के हो, घर छोडेर फेरि आएको आइगयो नि यार।
फर्किनु रहेछ।
भाइहरू फेरि welcome back भएको छ यहाँ। फाइनली सुत्न लाग्यो है, एकदम लेट भयो। अनि त्यही हो, सुत्नुभन्दा अगाडि चाहिँ लिभरपुलले 3-0 खाएको हेर्न मजा आइरहेछ है। जस शीतल हुँदैछ लिभर। 90 मिनट प्लस भयो, 3-0 अप। नटिङहाम फरेस्टले गाह्रो छ, सनडाइसले गाह्रो बनायो आर्ने स्लटलाई, तालु तालुको ब्याटल भइरहेको थियो। अनि त्यही हो, अब भोलि चाहिँ हाम्रो वेस्टर्न थन्डरसँग म्याच छ, अनि एकदम बिग म्याच हो, किनकि थन्डर चाहिँ टप अफ the table छ। अनि जस भोलिको गेम चाहिँ हेर्न पनि मजा आउँछ। त्यही हो, भोलि चाहिँ 10 o'clock match छ, अब सुत्नुपर्ने हुन्छ। Thank you for watching, see you in next video. Jay Basanti Memorial. Ciao, good night.